गुड मर्निङ सबैजनालाई, गुड मर्निङ छ। अहिले चाहिँ ठ्याक्कै लगाएर दिउँसोको 12 बजेर 1 मिनट कति कति गइसक्यो। अनि मैले चाहिँ यहाँ एउटा भाइ भेटाइसकेको छौँ। भाइको नाम के हो?
सरोज।
सरोज के हो?
राई।
सरोज राईलाई भेटिसकेको छ हामीले। सरोज राईलाई welcome छ मेरो भ्लगमा। सो हामी घरमा छौँ अनि यहाँ चाहिँ मेरो दोस्त यो सो अहिले यस्तो छ, कुराकानीहरूको लाइफमा अर्कै किसिमको चलिरहेको छ होइन। मेरो चाहिँ धुमधाम किसिमको खत्रैवाला पुरै तहस नहसै भइरहेको छ लाइफ चाहिँ होइन। तर पनि भ्लग बनाउनु कोसिस गर्दैछु। बाइक धुन जान लागेको 2 दिन जति। अहिले बाइक बाँकी कुरो भनौँ कि मेरो साथी यहाँ बिचरा धेरै पछाडि मेरो साथीलाई होइन, धेरै पछाडि आयो।
हेलो, धेरै पछाडि भेट्यो। म भ्लगमा धेरै पछाडि आएँ।
ल त्यही यहाँ राइडर साथीहरू पनि आइसकेको छ राइडर। ल मोटर भ्लगमा भेटौँ अब चटचट। सुरुमा चाहिँ बाइक धुन जानु छ, बाइक लास्टो फोहोर छ है। मेरी माया फुल जस्ती बगैँचामा फुलिरहने, मेरी माया चम्किला तारा जस्तै चम्किला। के हो गीत? ओहो नि, गीत गाउन नजानेर केही छैन। So ladies and gentlemen, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज अब लाइफ भन्न नमिल्ने खालको फक हान्दा छ लाइफले होइन, तर पनि अब लाइफ is beautiful. म मासलाई यत्रो मोटिभेट हुन्छु, आफूले आफैलाई यस्तो मोटिभेट हुन्छु, यत्रो गर्छु आफूले आफैलाई, तर पनि लाइफले बेला बेलामा फक हानिरहेको हुन्छ साथीहरू। सो त्यस्तो गर्दाखेरि चाहिँ लास्ट दुःख लाग्छ होइन। अब दुःख लागेर मात्र के गर्नु, अब मुभ अन हुनै छ, अगाडि बढ्नै छ। त्यही भएर आजको भ्लग चाहिँ त्यस्तो खास केही नहोला, तर पनि तपाईँहरूको लागि मेरो डेली लाइफ डेली रुटिन टाइपको तपाईँहरूलाई देखाउनु कोसिस गर्नेछु। म अहिले जान लागेको चाहिँ अटोबेल एन्ड गियरमा चाहिँ मेरो बाइक वास गर्छु। अनि त्यहाँबाट त्यो भाइलाई पनि भेट्नु छ। अनि त्यहाँबाट भाइको त्यो इन्टरकमको पैसा पनि दिएको छैन, इन्टरकम चाहिँ बिग्रिन लागिसक्यो, चलाउँदा चलाउँदै इन्टरकमको पैसा पनि दिएको छैन। अनि त्यो भाइको इन्टरकमको पैसा पनि दिनु छ। अर्को भनेको अब उता जेसाको नि पैसा दिनु छ, बिचरा जेसा बिरामी छ भन्ने सुनेको थिएँ। अब आफ्नो लाइफ नै यस्तो भइरहेको भएर उसलाई भेट्न नै पाएको छैन। आज सङ्क्रान्तिको दिन रहेछ, कस्तो रमाइलो हुन्थ्यो अरे गाउँमा सङ्क्रान्ति। मिठो मिठो खानेकुरा खानालाई गाउँ गाउँ डुल्दै, टिका बोक्दै, हातमा टिका बोकेर ठुलो मान्छेहरूलाई टिका लगाइदिन्थे। अबुई कस्तो रमाइलो हुन्थ्यो यार। हो अलिक छिटो हिँड्नु नि दाजु यार, मलाई त हतार छ त यार, मलाई त पुग्नु छ त, पुग्नु छ चन्द्रमा, पुग्नु छ एक एक त चन्द्रमा, एक त एक, एक त एक, एक त एक। वासिङ हुन्छ कि हुँदैन? वासिङ हुन्छ कि हुँदैन? हुन्छ। गरम। के हुँदैछ अटोवेलमा?
रेनोभेसन।
रेनोभेसन। नमस्ते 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 नमस्ते। ए पसल त अनि अर्कै भएछ त। ए अझै बाँकी हो? एक हप्तै लाग्छ?
पहिला यहाँसम्म मात्र थियो नि त।
ला भनेर सरी भने फटाएर चाहिँ यार, जानी जानी यसरी हान्यो है। अनि त्यहाँबाट सरी रे। ए आमा, यता धेरै ठुलो बन्यो त।
यताबाट यसरी यताबाट हेर्नु न कत्रो देख्छ।
आम्मामा, खाए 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 खाए। अटोबेल साथीहरू है, आउन सक्नुहुन्छ तपाईँहरू हल्का लाएर। मैले धेरैवटा भिडियोमा भनिरहेको हुन्छ, तपाईँहरूले याद गर्नुभएको छ कि छैन। अटोबेल एन्ड गियर भनेको यही हो, कपन गणतन्त्र चोक। अनि सबै थोक छ, सबै थोक बाइक सम्बन्धी त ढुक्क भएर आँखा चिम्लेर आउँदा हुन्छ। ओइ कस्तो दामी जुत्ता यार। ल मलाई कसैले गिफ्ट दिनुहुन्छ भने है, कति पर्छ भाइ?
जम्मा 25,000।
25,000 है। कसैले हिसी दाइलाई यसो गिफ्ट दिन पाए हुन्थ्यो जस्तो लागिरहेको छ मनमा भने चाहिँ है, मात्रै 25,000।
42 नम्बरको लाग्छ। अरू के भन्नु छ त हाम्रो जनतालाई?
केही पनि भन्नु छैन, आउनु अफरहरूको फाइदा लिनु। अहिले 2500बाट हेलमेट स्टार्ट गर्दैछौँ हामीले अफरमा, जम्मा 2500मा सर्टिफाइड हेलमेटहरू अनि ग्लोभ्सहरू 500बाट, त्यति हो। अरू आउँछ बिस्तारै अफरहरू।
साउजी लाग्यो,
हजुर ओके दाइ, धन्यवाद आइदिनु भएकोमा।
उधारो दिनुभएकोमा धेरै धेरै धन्यवाद। आज मैले अटोबेलको पनि ऋण तिरेर भ्याइसकेँ। ऋण थियो थोरै हल्का। गएँ ल भाइ, गएँ ल, गएँ ल भाइ, ल चल्दै। जेसाकोमा जाने भनेको, अनि जेसा चाहिँ गाउँ गएको छ अरे, त्यही भएर जेसाकोमा जान नमिल्ने भयो। हामीसँग चाहिँ SNA02 vlog आइसक्नु भएको छ, अनि उहाँ चाहिँ हिन्दीबाट भ्लग बनाउनुहुन्छ। सो तपाईँहरू यदि SNA02 vlog हेर्नुहुन्छ भने चाहिँ है ट्याक्कलाई हेर्नु होला, सर्च गरेर सुरुमै केटाको भ्लग आउँछ। अनि उसले चाहिँ होन्डाको के भन्छ यो NX 200 चलाउँछ, एडभेन्चर बाइक हो, एकदम राम्रो बाइक हो। अब मैले चाहिँ यहाँ बाइक वासिङ सासिङ गरेँ, कफी सफी हानेँ। है क्युटी क्युटी मान्छे रहेछ। अनि म चाहिँ अब SNA02सँग चाहिँ कफी खानको लागि जाँदैछौँ। अब क्या होगा कुछ होगा देखा जाएगा। अटोबेलमा चाहिँ मेरो नाम लिएर आउनुभयो भने हल्का डिस्काउन्ट हुन्छ, हल्का नै हुन्छ। अब धेरै त अब उनीहरूले सक्दैन पनि, हल्का डिस्काउन्ट हुन्छ। तपाईँहरू यदि आउनुहुन्छ भने चाहिँ चट्ट लगाएर आउनु होला है।
A few moments later.
A camera पुस्नु पऱ्यो नि यता, यसरी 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 पुस्नु पर्छ क्यामेरा। ल thank you so much. मेरो पनि भ्लग चलिरहेको थियो, खासा चाहिँ के अरे हुक्का सुक्का खायो हामी यहाँबाट निस्किएको। अब मम्मी भेट्न जानुपर्ने छ। ल बाई बाई, टेक केयर। ये चलो ल म लागेँ है त, ल बाई बाई। केटाहरूको माया धेरै नै छ। अनि हाम्रो सेक्रेट बाइकर्स ग्रुपबाट हो केटाहरू चाहिँ लिड गरिरहेछ। नेपालमा अहिले बाइकिङ कम्युनिटी अलिकति घट्दै गइरहेको बेलामा, कम्युनिटी अलिकति स्लो भइरहेको बेलामा केटाहरूले जे होस् राम्रो गरिरहेछ भनौँ न। केटाहरू एकदम एकअर्कालाई मिलेर साथ सपोर्ट गरेर ग्रुपलाई कन्टिन्यू दिइरहेछ, राइडहरू गरिरहेछ, राम्रो छ, गुड भइरहेछ अहिले। मलाई एकदम खुसी लाग्छ। राइडिङ कम्युनिटीलाई मैले राम्रोसँग टाइम दिन पाएको छैन आजभोलि, किनभने छुट्टै चलिरहेछ क्या, छुट्टै लाइफ फक भइरहेछ क्या, फक। यो भ्लगिङ त मैले छोड्नुहुन्न भनेर म खुसी देखाइरहेको छु कि, तर life is not, my English is very good. अहिले म मम्मीलाई भेट्न जानु लागेको। मम्मी चाहिँ मैसँग हुनुहुन्थ्यो, अनि फेरि उता मेरो चाहिँ नयाँ पाहुना आउँदै हुनुहुन्छ क्या, भाइको तर्फबाट नयाँ पाहुना आउँदै हुनुहुन्छ। उहाँ पाहुनालाई चाहिँ अब सायद डेट 11 गतेको डेट छ कुन्नि, अनि welcome गर्नुपर्ने हुन्छ हामी सबैजना मिलेर नयाँ पाहुनालाई। अनि मम्मी चाहिँ त्यही स्याहार सुसारको लागि आउनुभएको थियो। अब अहिले मम्मी चाहिँ त्यहाँ भाइकोमा बसिरहेको छ पेप्सी कोला। सो म त्यतैतिर जाँदैछु, मम्मीलाई भेट्छु, मम्मीसँग बस्छु, टाइम स्पेन्ड गर्छु, खुसी मिल्छ। एउटा मनको कुरा सेयर गरौँ ल। मनको कुरा चाहिँ के हो भन्दाखेरि मलाई यो बाइकमा त्यति धेरै खुसी नै छैन क्या। मलाई मेरै जुन बाइकबाट म यहाँसम्म आइपुग्यो त्यही बाइकको मात्र याद आउँछ क्या, एनी टाइम त्यही बाइकको मात्र याद आउँछ। कसम से सिरियस है, मेरो मनमा लागिरहेको कुरा तपाईँहरूसँग सेयर गर्दाखेरि हल्का भइन्छ कि यो बाइक राम्रो छ होइन, बट त्यो बाइक क्या, ओ my God, लास्ट याद आउँछ है। अब के गर्नु र, अब अहिले अब पैसा पनि त्यस्तै त्यस्तै भइरहेछ, भनेको जस्तो भइरहेको छैन। रिटर्न ब्याक लिनुपर्ने मैले त्यो बाइकलाई, तर सकिरहेको छैन अहिले भनौँ न। अब बिस्तारै समयले साथ दियो भने हामी फेरि त्यो बाइक लिन्छौँ अनि त्यो बाइकलाई फेरि मोडिफाई गरेर राम्रो बनाएर चलाउँछौँ। मसँग केही नहुँदाखेरि, मतलब म त्यति धेरै भाइरल नहुँदाखेरि यहाँ मेरो एकजना दाई हुनुहुन्छ, रिकन्डिसन राखेर बस्नुभएको सबिन दाई। उहाँले कति धेरै सपोर्ट गर्थ्यो, सबिन दाईको केटाहरूले कति धेरै सपोर्ट गर्थ्यो। पछि अब अलिकति त्यस्तै त्यस्तै समस्याहरू परेर म चाहिँ यहाँतिर आउन छोडेको थिएँ। सो यहाँ छ कालिन्चोक भगवती इन्टरप्राइजेस भनेर दाईको रिकन्डिसन चाहिँ यहाँ चाहिँ लास्ट याद आउँछ दाईको चाहिँ। अलिअलि समस्याहरूले गर्दाखेरि अब भेटघाट गर्न पाइरहेको छैन, अलिक छुट्टै कुराहरू छ। फेरि चाँडै भेट्नेछु दाईसँग चाहिँ। दाई एकदम राम्रो मान्छे हुनुहुन्छ। यदि तपाईँहरू बाइक लिनुहुन्छ भने चाहिँ त्यहाँ कालिन्चोक भगवती इन्टरप्राइजेस सबिन श्रेष्ठकोमा जानु होला। ओके, भ्लगिङ सुरु। नमस्कार, नमस्कार राजलक्ष्मीजी, नमस्कार।
Welcome. मेरो यत्रो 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 कोठामा welcome.
Lock गरेँ ल। ए यहीँ नजिकै त रहेछ नि।
उताबाट आउँदा त यत्रो सिधै यहीँ आइपुग्छ।
ओहो नमस्कार है, नमस्कार नमस्कार।
यत्रो यत्रो कोठामा welcome.
यत्रो कोठा ठुलै छ त। लाइभ लोकेसनले ठ्याक्कै आइपुगिहाल्यो नि। लसो लसो, हाम्रो नयाँ पाहुना कहिले हो?
फ्याफुल्ला। अब एक हप्ता 10 दिन, 10 दिन ठ्याक्कै
एक हप्ता हो। हामीले welcome गर्नुपर्ने हुन्छ नयाँ पाहुनालाई।
आउनु पऱ्यो नि त।
अब हाम्रो यहाँ मिठो गफ चलिरहेको छ। कति बजीदेखि ड्युटी हो?
अब 8 बजे भर्खर आएको म।
8 बजे हो। ए लु बधाई छ, हजुरको रुम पनि आइयो।
धन्यवाद। यत्रो
हजुर घर चाहिँ टाढै कि?
राधालक्ष्मीकै छोरा म पनि।
उहाँ नै हो राधालक्ष्मी भन्ने चाहिँ? है तेरिका, उहाँ त भर्खरको हुनुहुन्छ त अनि।
हो, कपाल मात्रै अलिकति ठुलो।
कपाल त मेरो पनि
दाँत चाहिँ
कसले त भइसक्यो। दाँत झरिसक्यो?
दाँत चाहिँ झर्न बाँकी छ।
ए कपाल चाहिँ अनि तपाईँले त कान्छा तामाङलाई छोडिदिनु भयो के?
ए छोडिदिइसक्यो।
कान्छा तामाङ देख्दिनँ तपाईँसँग, तपाईँ मात्र देख्छु। ल हामी यहाँ आइछौँ, अब गफ गाफ कुराकानी भइरहेछ अनि मजा पनि नयाँ मजा दामी देखिरहेछ।
गुची हो
गुच्चीको गुच्ची हो होइन नि, भर्सी भर्सी VERSACE भरे हेर्छु रे।
के हुन्छ पर्छ ए
A few moments later.
कुरा चाहिँ खासमा यस्तो रहेछ। दाजुभाइ कफी खान आइयो। अनि भ्यू चाहिँ यस्तो रहेछ। ल
यहाँ चाहिँ रमाइलो छ है डेटिङ बस्न।
यहाँ चाहिँ डेटिङ गर्न रमाइलो, तर यहाँबाट त्यो हेर्ने मान्छेले चाहिँ अलिक झ्याउ बनाइदिन्छ। डेटिङ गर्नु चाहिँ यो बवाल रहेछ। यहाँ ट्याक्क लगाएर भिडियो सिडियो टिकटक सिकटक बनाउन। यो ठाउँ चाहिँ अब फेरि तपाईँहरूलाई फेरि कहाँ हो के हो भनेर, यो चाहिँ ठ्याक्कै पेप्सीकोला प्लानिङमा लगन गाँठो भनेर रहेछ। तपाईँहरू लगन गाँठो भएको छैन भने यहाँ आउनु होला, लगन गाँठो। यहाँ यो ठाउँ चाहिँ व्हाइट ऱ्याबिट यहाँ छ भने, व्हाइट ऱ्याबिट यहाँ छ भने त्यसको अलिकति माथिपट्टि यहाँ छ। अनि बर्गर हाउस पनि यहीँ मुनि छ, यहीँ मुनितिर बर्गर हाउस छ। यो कुन रहेछ? यो हो, यता साइडमा चाहिँ बर्गर हाउस छ, त्यो बर्गर हाउसको माथिपट्टि छ। सो तपाईँहरू आउन सक्नुहुन्छ। हामी चाहिँ यहाँ कफी खानको लागि आएको छौँ। हुक्का पनि भनेको छौँ हामीले, हुक्का पनि खाँदैछौँ। सो त्यही हो, अब भिडियो चाहिँ अब यतै यतै जिन तलम आर्यम कान कान।
साङ्रातीलाई बो बन्द होला, साङ्रातीलाई बो।
अब के हुन्छ अब अहिले भिडियो चाहिँ अब यतै यतै हुन्छ होला इभिनिङ होइन। ल thank you so much for watching this video. Like and subscribe please.